अरूको श्रीमतीलाई तिमी भनेर बोलाएको मलाई पटक्कै मन पर्दैन थियो। मेरो श्रीमती र म सँगै ताप्लेजुङको यात्रा गर्दै थियौँ। बाटोमा एक अपरिचित अनुहारले मेरो श्रीमतीतर्फ हेर्दै भन्यो, अरे तिमी कता छौ आजभोलि? म झसङ्ग भएँ। मेरो श्रीमती पनि उतर्फ इसारा गर्दै भने, म यतै छु श्रीमानसँग। हुनसक्छ उनीहरूको पुरानो फ्रेन्डसिप थियो होला, पहिलेदेखि चिनजान रहेछ जस्तो लाग्यो। के गर्नु, भन्छन् नि मान्छेहरूले, राम्री श्रीमती बिहे गर्यो भने जोगाउनै गाह्रो, नराम्री बिहे गर्यो भने देखाउनै गाह्रो। साँच्चीकै त्यस्तै भए जस्तो फिल भयो मलाई। थाहा छैन किन यस्तो हुन्छ मलाई। मेरो श्रीमतीलाई अरूले जिस्काएको मलाई पटक्कै मन पर्दैन। सायद म आफूलाई भन्दा धेरै म श्रीमतीलाई माया गर्छु होला। हामी हिँडिरहेको थियौँ, जब कोही मान्छेले एक्कासी बोलाउँदा कस्तो फिल हुन्छ होला म सोच्दै थिएँ। थाहा छैन मेरो श्रीमतीले मलाई कुन नजरले हेर्छ, तर म मेरो श्रीमतीलाई धेरै माया गर्थेँ। त्यसपछि उसँग संवाद चल्दै थियो। हामी आफ्नै गन्तव्यमा